सबैजनामा नमस्कार। फेरि पनि म उपस्थित भइसकेकी छु यस च्यानलमा आफ्ना साहित्यिक सिर्जनाहरू, आफैले सिर्जना गरेका साहित्यिक सिर्जनाहरू सुनाउने क्रममा म यस च्यानलमा आज धेरै पछि उपस्थित भएकी छु। देशमा उत्पन्न विषम परिस्थितिका कारण ढिला भएको हो। आशा राखौँ देशले यस आन्दोलनबाट नयाँ परिवर्तन पाउनेछ। र यहाँहरूले मेरो साहित्यिक सृजना सुनिसकेपछि कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै म आफ्नो साहित्यिक सृजना सुरु गरेँ है त। पहिला म एउटा मुक्तक सुनाउने छु, त्यसपछि अर्को गजल सुनाउने छु। मैले मुक्तक सुरु गरेँ। कसरी हाँस्न सक्छु म मेरो जगत रोएको बेला, थोपा थोपा सहितको रगत रोएको बेला, मेरो काख किन रित्तियो, मेरो सिउँदो किन पुछियो, मेरो काख किन रित्तियो, मेरो सिउँदो किन पुछियो, जवाब माग्दै दिदी बहिनी हर बखत रोएको बेला, जवाब माग्दै दिदी बहिनी हर बखत रोएको बेला, कसरी हाँस्न सक्छु म मेरो जगत रोएको बेला, थोपा थोपा सहितको रगत रोएको बेला, कसरी हाँस्न सक्छु म मेरो जगत रोएको बेला, थोपा थोपा सहितको रगत रोएको बेला। धन्यवाद। अब म गजल सुनाउँछु। मैले आफ्नो गजल सुरु गरेँ है त। लागिरहन्छ आज भोलि मलाई बार बार के गर्नु, लागिरहन्छ आज भोलि मलाई बार बार के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु, लागिरहन्छ मलाई आज भोलि बार बार के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु, गाउँमा के पाइन्छ नसोध, दुःखमा साथ पाइन्छ सहयोग पाइन्छ, दुःखमा साथ पाइन्छ सहयोग पाइन्छ, गाउँमा के पाइन्छ नसोध, दुःखमा साथ पाइन्छ सहयोग पाइन्छ, सबै पाएर पनि मानवता नपाउने तिम्रो सहर के गर्नु बजार के गर्नु, सबै पाएर पनि मानवता नपाउने तिम्रो सहर के गर्नु बजार के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु, त्यही धोकेबाज निष्ठुरीलाई मनले बिर्स भन्दा पनि, त्यही धोकेबाज निष्ठुरीलाई मनले बिर्स भन्दा पनि, किन किन फेरि त्यतै जान्छन् आँखा ठोकिन्छ नजर के गर्नु, किन किन फेरि त्यतै जान्छन् आँखा ठोकिन्छ नजर के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु। प्रिय बरु घरै नहुनेको परिवार सँगै पनि देखेकी छु, प्रिय बरु घरै नहुनेको पनि परिवार सँगै देखेकी छु, अटाउँदैनन् बा आमा आश्रम जान्छन् भएर ठुलो घर के गर्नु, अटाउँदैनन् बा आमा आश्रम जान्छन् भएर ठुलो घर के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु। मैले दुवै आँखा गुमाएको थाहा पाएछ क्यारे मित्र, मैले दुवै आँखा गुमाएको थाहा पाएछ क्यारे मित्र, मैले दुवै आँखा गुमाएको थाहा पाएछ क्यारे मित्र, पठाइदिएछ आज सम्झेर दूरबीन उपहार के गर्नु, पठाइदिएछ आज सम्झेर दूरबीन उपहार के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु। आज उही पुरानै विचार, उही पुरानै व्यवस्था अनि अनुहार पनि पुरानै, आज उही पुरानै अनुहार, पुरानै विचार अनि व्यवस्था पनि उही पुरानै, आज उही पुरानै अनुहार, पुरानै विचार अनि व्यवस्था पनि पुरानै, गुमाएर पनि देशले यति धेरै युवा होनहार के गर्नु, गुमाएर पनि देशले यति धेरै युवा होनहार के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु। मलाई मार्छु भन्दै खुकुरी घाँटीमा राखेर के मजाक गर्नुहुन्छ, खुकुरी राखी घाँटीमा के मजाक गर्नुहुन्छ, मलाई मार्छु भन्दै घाँटीमा खुकुरी राखी के मजाक गर्नुहुन्छ, म पहिल्यै मरिसकेकी छु आफन्तको वचनले हतियार के गर्नु, म पहिल्यै मरिसकेकी छु आफन्तको वचनले हतियार के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु, लागिरहन्छ आज भोलि मलाई बार बार के गर्नु, आउला नि कुनै न कुनै दिन पालो हतार के गर्नु। धन्यवाद। कस्तो लाग्छ मेरो गजल मुक्तक यहाँहरूले सुनिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ। हस्त, नमस्ते।